दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज पनि बुटोल उच्च अदालतमा मिसिल झिकाउने आदेश भएको छ। दर्शकवृन्द, अघिल्लो पेशीमा पनि यही आदेश भएको थियो, आज पनि यही आदेश भयो, मिसिल झिकाउने, अर्थात् सुरु मिसिल झिकाउने। सुरु मिसिल भनेको के त भनेपछि रूपन्देही जिल्ला अदालतमा चलिरहेको मुद्दाको मिसिल। रूपन्देही जिल्ला अदालतमा प्रहरी प्रतिवेदन सहित सरकारी वकिलले अभियोग पत्रमा जो दण्ड सजायको माग दाबी गरेर पेश गरेको जाहेरी दरखास्त सहितको अभियोग पत्र छ, त्यो मिसिल झिकाउने। जुन जाहेरी पत्रमा हामीहरूको नाम गलत तरिकाले राखियो भनेर जाहेरवालाहरूले प्रेस विज्ञप्ति नै सार्वजनिक गरेका छन्। न्यायाधीश द्वय वासुदेव आचार्य र ओम प्रसाद अर्याल दुईजनाको संयुक्त इजलासले आज यस्तो आदेश गर्दै गर्दा सरकारी वकिलले पनि अलिकति अपशब्द बोलेको कुरा सुनियो इजलासमा। सामाजिक सञ्जालमा व्यक्त गर्दाखेरि त्यसको फरक अर्थ लाग्न सक्छ, तर रूपन्देही जिल्ला अदालतको मिसिल पहिले पूरक जाहेरी पर्नुभन्दा पहिले रवि लामिछानेकै हकमा सर्वोच्च अदालतमा मान्याधिवक्ता कार्यालयले दिएको क्लिन चिटको सन्दर्भमा मिसिल झिकाइएको थियो। यही मिसिल हो, सर्वोच्च अदालतमा झिकाइयो। सर्वोच्च अदालतबाट झिकाएर रवि लामिछानेलाई एक किसिमले क्लिन चिट, मान्याधिवक्ता कार्यालयले दिएको क्लिन चिटमा प्रश्न उठाउन सकेन सर्वोच्च अदालतले। तर आफू विरुद्ध प्रश्न उठेकोले नैतिक जिम्मेवारी सम्झेर मार्ग प्रशस्त गरिदिएर राम्रो हुने भन्ने किसिमको आदेश आयो। यस्तो आदेश बाध्यकारी हुँदैन। तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई राजीनामा गर्न अथवा मार्ग प्रशस्त गर्न बाध्यकारी आदेशको रूपमा यो थिएन। त त्यही मिसिल अहिले बुटोलको उच्च अदालतले रूपन्देहीको जिल्ला अदालतबाट मिसिल प्रत्येक हप्ता झिकाउने आदेश भइरहेको छ। त्यो आदेश अनुसारको मिसिल पुग्छ त त्यो मिसिलमा कुन्नी के चित्त बुझ्दैन फेरि न्यायाधीशको, फेरि अर्को झिकाउने भन्ने कुरो हुन्छ। आज पनि आदेश भएको छ। यो आदेश अर्को पटकसम्म के हुने हो फेरि हेर्दै जाउँ। एउटा गीतको बोल छ दर्शकवृन्द, उडायो सपना सबै हुरीले। नेपालको राजनीतिमा नेपाली जनतालाई ठ्याक्कै यस्तै परिणाम हात लाग्छ जस्तो छ। यदि आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइहालेछ भने पनि नेपाली जनताको आशा पुरा हुन सक्ने अवस्था देखिएन। नयाँ शक्ति भनेर उदाउँदै गरेका व्यक्तिहरूमा पदीय महत्वाकांक्षाले गर्दा उनीहरू टुक्रा टुक्रा भएर चुनावी प्रतिस्पर्धामा जाने तयारी गरिरहेका छन्। हर्क साम्पाङले छुट्टै पार्टी दर्ता गरे, कुलमान घिसिङले छुट्टै पार्टी दर्ता गरे, काठमाडौँ महानगरपालिकाका मेयर बालेन अहिलेसम्म चुपचाप बसिरहेका छन्। 10वटा वामपन्थी शक्तिहरू सङ्गठित भइसके। नेकपा एमाले आफ्नो शक्ति सुदृढ गर्ने प्रयास गरिरहेको छ। देशव्यापी प्रदर्शनका कुराहरू छन्। केपी ओलीका अहङ्कार अझै पनि चुलिएरै अभिव्यक्त भइरहेको देखिन्छ। नेपाली काङ्ग्रेस आफ्नो तरिकाले अगाडि बढिरहेको छ, त्यसलाई पनि शक्तिशाली बन्नु नै छ। भनेपछि नयाँ शक्तिलाई कमजोर बनाउनको निम्ति नयाँ शक्तिहरूलाई नै विभाजन गराउने खेल अहिले बडा राम्रोसँग सफल भइरहेको छ। कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्ने रहर भयो, बालेनजीलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति बन्ने रहर भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्न पाउने भएपछि नयाँ पार्टी दर्ता नगर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अगाडि बढाउने यो सोचका साथ कुलमान घिसिङ पनि प्रस्तुत हुनुभयो, बालेनजी पनि त्यही रूपमा आफूलाई प्रस्तुत गरेर आउनुभयो। किन उहाँहरूलाई सभापति बन्ने चाहना भयो? त्यस पार्टीको सभापति रवि लामिछाने नै रहिरहे के बिग्रिन्छ? के अपराध गरेको छ रवि लामिछानेले? सबभन्दा पहिले त बालेनले, कुलमानले सुमना श्रेष्ठले अथवा जो जो छन् रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट हटाउन चाहनेहरूले रवि लामिछानेका विरुद्धमा लागेको मुद्दा के हो पहिले बुझ्न त यतातिर पर्ने हो नि त सबैले। रवि लामिछानेमाथि अन्याय भयो कि भएन यो विषयमा सबैले अलि बुद्धिको बिर्को खोलेर अध्ययन गर्ने हो भने छर्लङ्ग हुन्थ्यो कि रवि लामिछानेलाई नै सभापति मानेर अगाडि बढ्ने हो भने वैकल्पिक राजनीतिक शक्तिको रूपमा अब हामी अगाडि बढ्न सक्छौँ। हामीलाई कसैले पनि परास्त गर्न सक्दैन। यो त दिन सकिन्छ सङ्केत, तर छैन। आशा हराउने अवस्था गइरहेको छ। पुरानै राजनीतिक दलका नेताहरू फेरि पनि संसदमा हालीमुहाली गर्न पुग्ने अवस्था विकसित भइरहेको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र समेतलाई रवि लामिछाने चुनौतीको विषय बनेको थियो। यदि रवि लामिछाने यही रूपमा लोकप्रिय बन्दै जाने हो भने योसँग प्रतिस्पर्धा गर्न सकिँदैन, सबैलाई यसले धुलो पिठो पार्छ भन्ने त्रास यी तीनवटै मूलधारका भनिएका राजनीतिक पार्टीहरू सबै त्रसित भएको कुरा स्पष्ट छ। त्यो त्रासकै कारणबाट रवि लामिछानेलाई कमजोर बनाउन हरेक किसिमका हत्कण्डाहरू अपनाइए। रवि लामिछानेलाई कमजोर बनाउनकै निम्ति नक्कली मुद्दाहरू सृजना गरिए। त्यो नक्कली मुद्दा सृजना गर्नेमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको विशेष महत्त्वपूर्ण भूमिका रह्यो। प्रचण्डले अलिअलि केही रूपमा रवि लामिछानेमाथि अन्याय भयो भनेर बोल्नुभयो, तर प्रचण्डसँग अहिले जोडिएका अरू 9वटा राजनीतिक पार्टीका नेताहरू जोडिएर 10 पार्टीको एकता बनेको छ। नेपाली कम्युनिस्ट पार्टी गठन भएको छ। त्यस पार्टीको तर्फबाट आधिकारिक धारणा रवि लामिछाने विरुद्ध चलाइएका मुद्दाको बारेमा के हो आएको छैन। तर अरू जो 9वटा पार्टीहरू प्रचण्डजीको पार्टीसँग जोडिएका छन् ती पार्टीका नेताहरूको स्पष्ट धारणा आएन। के रवि लामिछाने सहकारी ठगै हुन्? सहकारी ठगी गरेका हुन् उनले? उनलाई सहकारी ठगीको मुद्दा लगाउनै पर्ने हो? अपराध कर्म गरेकै कारणले सहकारी ठगीको मुद्दा लगाइएको हो? नेपाली काङ्ग्रेस र नेकपा एमालेको तत्कालीन सरकारले जे गर्यो रवि लामिछानेको विरुद्ध, त्यसको विरुद्धमा यो राजनीतिक प्रतिशोध हो भनेर 42 लाख जनताले दस्तखत गरे, त्यो बेठिक हो अथवा ठिक हो? यो 10 वाम जोडिएर बनेको नेपाली कम्युनिस्ट पार्टीले अवधारणा सार्वजनिक गर्नुपर्छ। गणतन्त्रलाई बलियो बनाउन, लोकतन्त्रलाई जनताको बीचमा स्थापित गराउन स्पष्ट धारणा त आउनु पर्यो नि। के हो नेपाली कम्युनिस्ट पार्टीको अवधारणा? संविधान बारेमा धारणा के हो? नेपालको कानुन बारेमा धारणा के हो? नेपालको संविधानले प्रस्तावनामा परिकल्पना गरेको गन्तव्य समाजवाद बारेको धारणा के हो? समाजवाद गन्तव्य तय गर्ने संविधान मातहतबाट कुनै एउटा निर्दोष व्यक्तिलाई सरकारवादी फौजदारी मुद्दा लगाएर जेल पठाइन्छ र त्यो विषयमा 10-10वटा वाम शक्तिहरू मिलेर बनेको पार्टी मौनम सम्मति लक्षणमको तरिकाले अगाडि बढ्न खोज्छ भने के हो यो? दाल में कुछ काला है भन्नु पर्यो नि त, स्पष्ट धारणा आउनु पर्यो। किन बोल्दैनन् त? रवि लामिछानेलाई फसाउनको निम्ति छविलाल जोशीलाई पक्राउ गरियो। यो छर्लङ्ग छ, मैले धेरै पटक चर्चा गरिसकेको छु यो विषयमा। छविलाल जोशीले सहकारी ठगी गरेको कुनै प्रमाण छैन। गोर्खा मिडिया प्रालीमा मैले छोडेँ, मेरो स्वामित्व मैले जीवी राईलाई नै हस्तान्तरण गरेँ भनेर कम्पनी रजिस्ट्रारको कार्यालयमा लेखेर दिइसकेपछि त्यो मिति पछि भएका त्यस प्राली अन्तर्गतका गतिविधिहरूमा छविलाल जोशी जिम्मेवार हुन्छ कि हुन्न? सरकारले देखेन, प्रहरीले देख्नुपर्ने, प्रहरी सेवाबाट विकसित भएर आएको व्यक्तित्व थियो, अथवा सरकारी वकिलले देख्नुपर्ने, अदालतका न्यायमूर्तिहरूले देख्नुपर्ने। तर छविलाल जोशीलाई पक्राउ गरेर उनको बयानबाट रवि लामिछानेलाई पोल्न लगाएर अनि रवि लामिछानेलाई पक्राउ गरौँला भन्ने सोच बनाएको प्रहरीले छविलाल जोशीबाट कुनै त्यस्तो सङ्केत पाएन जो सङ्केतबाट रवि लामिछानेलाई तान्न सकियोस्।
दर्शकवृन्द, सहकारी ठगी हुनको लागि आवश्यक पर्ने प्रमाणहरू के के हुन्छन्? सबभन्दा पहिले सहकारीमा खाता खोलेको हुनु पर्यो, सहकारीबाट कर्जा माग गरेको हुनु पर्यो, सहकारीबाट कर्जा बुझिलिएको प्रमाण हुनु पर्यो। यी तीनवटा प्रमाण छवि र रवि लामिछानेको विरुद्धमा छन् कि छैनन्? अदालतहरूले यति प्रमाण खोज्ने हो भने रवि लामिछाने विरुद्ध चलाइएको सरकारवादी फौजदारी मुद्दा के हो, कुन नियतका साथ चलाइएको हो, छर्लङ्ग हुन्छ। कुनै पनि जिल्लामा सञ्चालित पाँचवटै सहकारीहरूमा जुन जुन सहकारीमा लक्षित अनुसन्धान गरियो त्यो कुनै पनि सहकारीहरूमा रवि र छविले खाता खोलेका छैनन्। खाता खोल्नको निम्ति दस्तखत चाहियो। बिना दस्तखत खोलिएको खातालाई खाता मानिन्छ भने खाता छन्। त्यो प्रमाण मान्ने कि नमान्ने अदालतले? रवि लामिछाने बुटोलको नाममा, रवि लामिछाने कास्कीको नाममा, रवि लामिछाने काठमाडौँको नाममा, रवि लामिछाने चितवनको नाममा, रवि लामिछाने पर्साको नाममा, यसरी विभिन्न जिल्ला सङ्केत गर्दै रवि लामिछानेको नाममा खोलिएका खाता, तर ती खोलिएका खातामा दस्तखत कसैको पनि छैन। कमसेकम जुन व्यक्तिको नाममा खाता खोलिएको छ त्यो व्यक्तिको दस्तखत हुनुपर्ने हो कि होइन? सरकारले बुझेन बुझेन गणतन्त्र हामीले ल्याएका हौँ भनेर हुङ्कार व्यक्त गर्ने राजनीतिक दलका नेताहरूले यो विषयमा गम्भीरता साथ जनस्तरबाटै भए पनि अथवा पार्टीकै तहबाट पनि अनुसन्धान गर्नु पर्दैन। त्यो अनुसन्धान गरेर वास्तविकता के हो त्यो देखाउनु पर्दैन। अदालती प्रक्रियामा छ, अदालती प्रक्रियाबाट होला, आशा यही हो। 10वटा वाम पार्टीहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीका 10वटै घटकहरूको दृष्टिकोण के हो? अदालती प्रक्रियाबाट जे होला होला, त्यसैलाई मान्नुपर्ने हो। त्यसैलाई मान्नुपर्ने हो भने अदालती प्रक्रियाप्रति त देखियो त अदालती प्रक्रिया सत्ता सञ्चालक राजनीतिक दलहरूको स्वार्थ हेरेर मात्र न्याय निरूपण भइरहेको छ अदालती प्रक्रियाबाट, त्यो देखिएको छ। अन्यथा कुनै पनि सहकारीमा खाता नखोलेको व्यक्तिलाई सहकारी ठगीमा आरोपित गर्न मिल्छ? कसैले सरकारी वकिलले अथवा प्रहरीले मागदाबी गरेर ल्यायो, यति रुपैयाँ असुल गर्नुपर्ने देखियो भनेर ल्यायो भने के कारणले देखियो त यति रुपियाँ असुल गर्नुपर्ने? तथ्य प्रमाणहरूले कतैबाट पुष्टि गर्छन् कि गर्दैनन् हेर्नुपर्ने होइन र हेरेर यो विषयको निरूपण गर्नुपर्ने हो नि त। त्यसको निम्ति अदालती प्रक्रियाबाट साँचो अर्थमा निष्पक्ष न्याय गर्दैछु भनेर न्यायाधीशहरूले गर्न चाहने हो भने सहकारी ठगी गरेको प्रमाण खोज्नु पर्दैन, कर्जा बुझिलिएको प्रमाण खोज्नु पर्दैन, सहकारीमा खाता खोलेको छ कि छैन रवि लामिछानेले र छविलाल जोशीले, त्यति खोजी गरिदिने हो भने मुद्दाको सबै वस्तु तथ्य छर्लङ्ग हुन्छ। यसतर्फ किन गएनन् त? यो प्रश्न धेरैले उठाउनु पर्ने हो। तर कस्ता हावादारी कुरा उठाइएका छन् भने अब कुलमानजीले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्छु, कारण के? रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लागेछ, उहाँ जेलमा हुनुहुन्छ, त्यसकारण उहाँले नै पार्टीको नेतृत्व गर्नु उपयुक्त भएन। यो कुलमानजीको तर्क, यही बालेनजीको तर्क छ। अरू बालेनजी र कुलमानजीसँग पछि लागेका सुमना श्रेष्ठजीहरूको तर्क यही छ। रवि लामिछानेका विरुद्धमा लगाइएको मुद्दा सही हो कि होइन त्यसतर्फ पो जानु पर्यो त। रवि लामिछाने विरुद्ध किन नक्कली मुद्दा लगायो? आवाज उठ्नुपर्ने त यो हो नि त। अहिले मन्त्री हुनुहुन्छ कुलमान घिसिङजी, रवि लामिछानेका विरुद्धमा लगाइएको सहकारी ठगीको मुद्दा, सहकारीको ठगी हुनको लागि चाहिने प्रमाण के हुन्? सबभन्दा पहिले चाहिने प्रमाण हो सहकारीमा खाता खोलेको छ कि छैन, त्यो सहकारीबाट कर्जा लिएको छ कि छैन। यति प्रमाण मात्र देखाइदिने हो भनेदेखि रविको पक्षमा बोल्ने म जस्ता मानिसहरूलाई चोटिलो जवाफ त हुन्थ्यो नि। लौ हेर, रवि लामिछानेले यो सहकारीबाट यति कर्जा लिएको छ, यो सहकारीमा यो मितिमा रवि लामिछानेले खाता खोलेको छ। पछिल्लो चरणमा पर्सा जिल्ला अदालतमा सानो पाइला सहकारीमा रवि लामिछानेले अघिल्लो दिन 1 लाख रुपियाँ जम्मा गरेर खाता खोलेको, दोस्रो दिन 1.5 करोड रुपियाँ रवि लामिछानेले कर्जा बुझी लिएको भनेर प्रहरीले प्रतिवेदन बनाएर जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ भनेर सरकारी वकिलको अभियोग पत्र सहितको चर्चा आयो। विभिन्न सञ्चार माध्यमहरूमा मिडिया ट्रायल भयो। कसैले त्यो विषयमा खोजी गरेन कि त्यो सहकारीमा जो 1 लाख रुपियाँ रवि लामिछानेले खाता खोल्ने बेलामा रकम जम्मा गरेको देखिएको भनेर भनिएको छ, त्यो खाता खोल्ने बेलामा 1 लाख रुपियाँ जम्मा गर्ने बेलामा रवि लामिछानेको दस्तखत छ कि छैन? त्यहाँ छैन त दस्तखत। अनि 1.5 करोड रुपियाँ रवि लामिछानेलाई कर्जा उपलब्ध गराइयो। रवि लामिछानेले कर्जा माग गर्यो, कर्जा माग गरेको निवेदन त होला नि त, दस्तखत होला त्यो निवेदनमा, त्यो पनि छैन। अनि 1.5 करोड रुपियाँ कर्जा पाउने बेलामा रवि लामिछानेको दस्तखत चाहिँदैन त्यहाँ, त्यो पनि छैन। तर प्रहरी प्रतिवेदनमा के भनिन्छ? मैले अघि चर्चा गरिसकेँ। खाता खोलेको 1 लाख रुपियाँ दाखिला गरेर 1.5 करोड रुपियाँ माग गरेको, 1.5 करोड रुपियाँ बुझिलिएको, यो सबै कम्प्युटरमा रेकर्ड गरिएको छ, कम्प्युटरमा लेखिएको छ, टाइप गरिएको छ। कसले टाइप गर्यो त्यो? रवि लामिछानेले, रवि लामिछानेको मानिसले कि जीबी राईको मानिसले अथवा त्यो सहकारीको सञ्चालकले? सहकारीको सञ्चालक को थियो? जीबी राईको कर्मचारी, जीबी राई नै सञ्चालक छन्। अनि दोषी को हो त? प्रष्ट रूपमा देखिन्छ जीबी राई अथवा त्यो सानो पाइला सहकारीको सञ्चालक दोषी हो। रवि लामिछानेलाई 1.5 करोड रुपियाँ यदि दिइएको भने बिना दस्तखत किन दिइयो? रवि लामिछानेको खाता खोलिएको हो भने रवि लामिछानेको दस्तखत बिना किन खाता खोलियो? दोषी को त? जीबी राई नै हो। त मुख्य दोषीलाई पक्राउ गर्नतर्फ ध्यानै छैन, मुद्दाका घेराबन्दी लगाइएका छन्। मैले भने धेरै पटक चर्चा गरेँ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेकी व्यक्ति महिला नेत्री अहिले अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ। न्यायिक विवेक उहाँसँग त छ नि, न्यायिक ज्ञान छ। सरकारवादी फौजदारी मुद्दा हुनको निम्ति, लाग्नको निम्ति के के चाहिन्छन्? तथ्यहरू त चाहिन्छन् नि। यी तथ्यहरू चाहिन्छन् भनेर कानुनमा लेखिएको छ त। त्यो कानुनमा लेखिएका तथ्यहरूले सम्बोधन गर्छन् रवि लामिछाने र छविलाल जोशीका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउन मिल्छ भनेर कानुनले पुष्टि गर्छ? कतैबाट पनि छैन पुष्टि गर्ने। मैले पनि कानुन अध्ययन गरेको छु। त्यसकारण दर्शकवृन्द, अन्तरिम सरकार बन्यो, अब रवि लामिछानेले छविलाल जोशीले न्याय पाउँछन्। पूर्ववर्ती सरकारले राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाएको थियो, अब त्यो मुद्दा खारेजी प्रक्रियामा जान्छ। पक्कै पनि आशा त पलाएको हो। सर्वोच्च अदालतको नेतृत्व सम्हालेको व्यक्ति भए हुनाले सर्वोच्च अदालत लगायत उच्च अदालत, जिल्ला अदालत, सबै अदालतहरू पनि लगभग त्यो नेतृत्वबाट निर्देशित होलान्। पक्कै पनि निर्देशित हुनुपर्ने हो। न्यायिक विवेक प्रयोग गर्ने सवालमा निर्देशित त हुनै पर्ने हो नि त। त्यो निर्देशित गर्नेतर्फ सम्बन्धित व्यक्तिले उदासीनता देखाइदिएपछि लाग्यो कसको के, कसैले के गर्न सक्ने कुरा भएन दर्शकवृन्द। अब अहिले अर्को एउटा चर्चित विषय बारेमा म चर्चा गर्छु दर्शकवृन्द, पूर्व ऊर्जा मन्त्री दीपक खड्काको बारेमा। दीपक खड्का ऊर्जा मन्त्रीमा जानुभन्दा पहिले गृहमन्त्रीमा रवि लामिछाने थिए। गृहमन्त्रीमा रवि लामिछाने रहेको अवस्थामा रवि लामिछानेले ऊर्जा मन्त्रीले सञ्चालन गरेको नेपाल स्काउटको जग्गा कब्जामा लिएर काठमाडौँको लैनचौर स्थित जो उनले एउटा व्यापारिक कारोबार सञ्चालन गरेका थिए, त्यो व्यापारिक कारोबार सञ्चालन गर्ने क्रममा नेपाली स्काउटलाई भाडा तिर्ने भनेर गरिएको सम्झौता विपरीत उनले भाडा नतिरेर आफ्नो कारोबार सञ्चालन गरिरहेका थिए। लगभग 6 करोड रुपियाँ उनले भाडा तिर्नुपर्नेमा नतिरेको भन्दै गृहमन्त्री रवि लामिछानेको निर्देशनमा काठमाडौँ प्रमुख जिल्ला अधिकारीले ताला बन्द गरिदिएका थिए। त्यो ताला बन्द गरिदिएपछि दीपक खड्का निकै आक्रोशित भए, काङ्ग्रेसी वृत्तलाई परिचालन गरे। त्यही बेलामा नक्कली भुटानी शरणार्थी प्रकरणको कुरो पनि चर्को रूपमा उठ्यो। त्यसपछि दीपक खड्का र शेरबहादुर देउवाकी श्रीमती आरजु देउवा विशेष रूपमा सङ्गठित हुने बेला आयो। त्यहीँनिर नेपाली काङ्ग्रेसका अर्का नेता विनोद चौधरी बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरणमा सिआइबीमा बयान दिन पुगेका थिए। अनि त्यही समयावधिमा कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहिया नागरिकता प्रकरणमा बयान दिन पुगेका थिए। यी सबै आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरूको सङ्गठित प्रयासबाट रवि लामिछानेका विरुद्धमा योजना बन्यो। त्यही योजना अन्तर्गत केपी ओली र शेरबहादुर देउवालाई मिलाउने काम भयो र नयाँ समीकरण बनेको थियो। त्यो समीकरणको परिणाम के भयो हामीले देखिरहेका छौँ। आजैको कुरा गर्दैछु मैले। आज नेपाल स्काउटको जग्गामा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले सञ्चालन गर्दै आएको जो व्यापारिक कारोबार हो, त्यो व्यापारिक कारोबार गर्दै आएको भवन काठमाडौँ महानगरपालिकाको डोजरले भत्काइदिएको छ। भत्कियो, भत्किनुपर्ने अवस्थाको रहेछ र भत्कियो। त त्यो बेला रवि लामिछानेले गल्ती त गरेका रहेनछन् नि त, उनले ताला मात्र बन्द गरिदिएका थिए। त्यो बेला दीपक खड्काले, नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो उहाँ, दीपक खड्काले आफूले तिर्नुपर्ने भाडा नेपाल स्काउटलाई तिरिदिएको भएपछि यो झमेलामा उहाँ पर्नुहुने थिएन नि त, अथवा यो भत्किने अवस्थाको सामना गर्नुपर्ने थिएन। अहिले गृहमन्त्रीको जिम्मेवारीमा ओमप्रकाश अर्याल रहेको बेलामा काठमाडौँ महानगरपालिकाले शक्ति प्रदर्शन गर्यो। अब त्यो शक्ति प्रदर्शन गरेर नेपाल स्काउटलाई जग्गा स्वतन्त्र गराइदियो। एउटा पार्टीको सांसदले ऊर्जा मन्त्रीको जिम्मेवारी सम्हालिसकेको व्यक्तिले गरेका क्रियाकलापहरू यहाँसम्मका आपराधिक बन्न जान्छन् र महानगरपालिकाको तर्फबाट डोजर चलाएर भत्काएर त्यसलाई क्लियर गर्नुपर्ने अवस्था हुन्छ भने नेताहरू कहाँ पुगेका छन् हाम्रा देशका? कति लोभ हो नेताहरूलाई? यो सामान्य एउटा घटनाले स्पष्ट गर्छ दर्शकवृन्द। यस्ता धेरै नेताहरूका व्यापारिक कारोबारहरू, घरहरू काठमाडौँ महानगरपालिकाले भत्काउने योजना बनाइरहेको छ, जसको कारणबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन विशेष निशानामा पर्ने पनि निश्चित छ। कहिले गजडी भनेर आरोपित हुन्छन्, कहिले लुसिफर भनेर आरोपित हुन्छन्, कहिले जड्या भनेर आरोपित हुन्छन्, कहिले सिंहदरबारमा आगो लगायो भनेर आरोपित हुन्छन्, कहिले जेन्जी आन्दोलन गराउने पात्र यही हो भनेर आरोपित हुन्छन्। विभिन्न खालका आरोपहरू खेप्दा खेप्दै पनि जनताका बीचमा लोकप्रिय बन्ने काम यिनले गरिरहेका छन्। लुटेराहरूका विरुद्ध आक्रामक हुने हो भने जनताको बीचमा जोसुकै व्यक्ति पनि लोकप्रिय बन्न सक्छ। दर्शकवृन्द, जनतामा असन्तुष्टि के विषयमा भइरहेको छ? सबभन्दा पहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले बुझ्ने यो हो। यही विषयलाई बुझेर जनतामा विकसित भइरहेको असन्तुष्टिलाई सम्बोधन मात्र गर्न सक्ने हो भने जनताले तत्कालै जय जयकार गर्न थाल्छन्। चाहे पार्टीका नेताहरूको सरकार होस्, चाहे स्वतन्त्र व्यक्तिहरूको सरकार होस्। बालुवाटार बलियो चाहिएको होइन। बालुवाटारमा जोसुकै बसोस्, सुशीला कार्की बस्नुहोस्, केपी ओली बस्नुहोस्, प्रचण्ड, शेरबहादुर, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल बसिसक्नुभयो धेरैजना, जोसुकै बस्नुहोस् बालुवाटारमा। त बालुवाटार जतिसुकै बलियो भए पनि, बालुवाटार जतिसुकै धनाढ्य भए पनि, बालुवाटार जतिसुकै सुखी भए पनि जनतामा के डेलिभरी दिन सकियो? जनताले केही अनुभूति गर्न पाए कि पाएनन्? बालुवाटारमा बसेर नेपाली जनताको निम्ति सरकारले केही गरिरहेको छ भन्ने सन्देश कुनै नेताले दिन सक्यो कि सकेन? त्यो बालुवाटारमा बसेर त्यो समीक्षा गर्न सकिन्छ कि सकिँदैन? त्यो भनेको आत्मसमीक्षा हो। मैले जनताको लागि केही गरिरहेको छु कि छैन? यो समीक्षा प्रत्येक नेताले बालुवाटारमा पुग्दा दिनदेखि नै सुरु गर्नुपर्छ। सुशीला कार्कीजी बालुवाटारमा पुगेको 2 महिना बितिसक्यो। उहाँले 5 दिनमा भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, यदि प्रधानमन्त्रीले चाहने हो भने 5 दिनमा भ्रष्टाचार निर्मूल हुन्छ, सुशीला कार्कीजीले बोल्नु भएको थियो। उहाँ प्रधानमन्त्री भएको 2 महिना बितिसक्यो, केही आएको छ परिणाम? उहाँले आत्मसमीक्षा बालुवाटारभित्रै बसेर गर्नुपर्छ र जनतामा डेलिभरी कसरी दिने हो भन्नेतर्फ योजना बनाउनुपर्छ। अझ जेन्जी आन्दोलनको जगमा टेकेर म प्रधानमन्त्री बनेकी हुँ, म कसरी प्रधानमन्त्री बनेको त्यो बुझ्नु पर्यो सबभन्दा पहिले। त्यसकारण जेन्जी आन्दोलनको सडकको माग के थियो, त्यो मागलाई सम्बोधन गरियो कि गरिएन? पहिलो चरणमा त सुशीला कार्कीजीले त्यही विषयमा आफ्ना कामको समीक्षा गर्नुपर्छ। त्यति पनि समीक्षा गर्न सकिँदैन भने अब नेतृत्वमा पुगिसकेपछि जे गरे पनि जनताले सहन्छन्, जनताको बीचमा यो स्थापित भइहाल्छ, म प्रधानमन्त्री भइहालेँ, अब म फोटो झुन्डिने लिस्टमा परिहालेँ भनेर चित्त बुझाउने हो भने जनताले फेरि पनि राजनीतिक दलका नेताहरूलाई जसरी फालेका हुन् त्यसै गरी फाल्नेछन्। यही तरिकाले शासन सञ्चालन गर्ने हो भने फागुन 21 गते प्रतिनिधि सभाको चुनाव सम्पन्न गराउन कुनै हालतमा सकिने छैन। अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरू सबैले यो विषयमा स्पष्ट हुन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।